धेरै बाबाको याद आयो क्या, किनभने यस्तरी नै कति धेरै दुःख गरिदिनु हुन्थ्यो क्या। मेरो भ्लगमा हेलो गरिदिनु
तपाईँको अभिनय एकदम
गाउँ आएको बाटो। सो तर राई माइलाले गाउँै छोडेछ भन्ने सङ चाहिँ छैन है।
गाउँ छोड्यो त्यो सङ चाहिँ छैन।
अनि टिभी, हजुर टिभी हेर्ने धोका पुरा भयो।
होला।
एकछिन ल, मैले।
त्यो फिल्म हेर्दाखेरि के महसुस भयो भने मैले बच्चा बेलामा मेरो बा आमाले स्ट्रगल गर्नुभएको, सङ्घर्ष गर्नुभएको याद आयो क्या।
हेरिदिनुहुन्छ। मन परायो भनेदेखि साथीभाइहरूलाई पनि भनिदिनु होला, मन परेन भने चाहिँ हामीलाई कानमा सुटुकै भन्नु होला।
ए नेपाली फिल्म मध्येमा मनपर्ने बेस्ट भनेको दयाहाङ राई हो। सो रियलमा पनि भेट्न पाएँ, एकदम धेरै खुसी छु गाइस होइन। Hi guys, welcome back to my mini vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर अलिकति हाइलाइटमा देखिसक्नु होला। सो आजको हाम्रो मोडल हुनुहुन्छ, welcome छ तिमीलाई पनि मेरो भ्लगमा।
Thank you
अनि मलाई पनि देखाउनु म कस्तो भएर जाँदैछु भनेर।
सानो।
आज हिरो नि भएर जाँदैछु।
वाउ, क्या स्याउसी देखेको, स्याउसी and classy, classy and स्याउसी।
Thank you so much. So guys, हामी चाहिँ अब जाँदैछौँ, हेर्दै गर्नु होला। अलिकति हाइलाइटमा त देखि पनि सक्नु होला नि त होइन। हामी मुभी हेर्न जाँदा चाहिँ के के गर्छौँ हेर्दै गर्नु होला। अनि सो मेरो प्यारी चाहिँ यहाँ छिन्। अब चाहिँ हामी जाँदैछौँ।
कति साह्रो हिँडेको क्या ल, कति सेक्सी देखेको, my God. अनि सो एकदम धेरै घाम छ साथीहरू।
सो गाइस, हामी चाहिँ कुद्दै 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 आएर चाहिँ अटो पनि चढिसक्यौँ। अब चाहिँ हामी वान स्टप जाँदैछौँ है बिर्तामोडको फिल्म हेर्ने ठाउँ। राम्री हो कि तिमी त?
Thank you.
Must most welcome. Lipstick गर्यो ए गीत गाउँ न। फर्की भनिदेऊ न राई माइलाले गाउँै छोडेछ भन्ने गीत हेर्न, फिल्म हेर्न जाँदैछौँ। फर्कियो भनिदेऊ न राई माइलाले गाउँै जानेछ। ओके, अब चाहिँ हामी एकैछिन पुगेर देखाउँछौँ है त है। धेरै हाम्रो नाटक भइसक्यो, चटक भइसक्यो। गाइस, हामी चाहिँ जाँदैछौँ। सो ल त है, एकछिन ए के भन्छ अरे, हामी चाहिँ वान स्टप पुगिसक्यौँ। हामी एकैचोटि लिफ्टबाट जाउँ ल, ढिलो हुन्छ फेरि। अँ माथि नै पाउँछ। हामी चाहिँ लिफ्ट त गयो त सानो। अब चाहिँ हामी लिफ्ट चढ्दैछौँ है। कस्तो नराम्रो देखेको हौ, कालो न कालो देखेको छ त भित्र त। गाइस कति नम्बर जानु भन्ने हो?
3
गाइस हामी चाहिँ अब यो पक्र त, हामी चाहिँ अब मुभी हेर्नलाई चाहिँ लिफ्ट चढिसक्यौँ। सो ढिलो भइसक्यो कति रे, 1:45को सो थियो है।
145
ओ हामी गयौँ है मान्छे हेर्न आइसक्यो।
यहाँनिर छ अहिले मुभी चाहिँ।
हामीले अघि अनलाइनबाट टिकट काटेको थियो, के नाम अरे त्यस्तै गर्नु अरे हौ, टाइम भएको छैन अरे। सबैजना के भन्छ अरे यो मुभीलाई वेट गरेर पर्खिराख्नु भएको रहेछ। सो अब चाहिँ हामी वेट गरिरहेछौँ। के पपकर्नहरू किनी लाने हो, कताबाट लाने? हामी चाहिँ अब पपकर्न खान लाग्यो। अनि यति छिटो लानु अनि भरे हाफ छुट्टीमा लाँदा हुँदैन? अनि भरे हाफ छुट्टीमा लाँदा हुँदैन
छुट्टीमा
के? अहिले नै लानु ठिकै छ नि त, अहिले नै लाँदा पनि केही फरक पर्दैन।
उयो गरौँ न,
के जुसहरू पनि खाउँला यतापट्टि आउँछ सानो। सो हामी चाहिँ अब पपकर्न अनि जुस लिएर जान लाग्छौँ होइन। अनि हामी दुईजना चाहिँ आज यसको डेमा नाइटमा हो नि त ड्युटी, सो त्यही भएर अनि डेमा चाहिँ हामी मुभी हेर्न आएको छौँ।
हामी मुभी हेर्न आएको। सो साथीहरू, अनि हामी चाहिँ अनि यहाँनिर पपकर्न अनि वाटर लगेर जान्छौँ, किनभने मलाई चाहिँ एकदम धेरै थर्स्टी हुन्छ नि त। अनि ऊ चाहिँ हेर्नु न, कस्तो मेलाजमा जस्तै देखिरहेछ।
गाइस हामीले चाहिँ पपकर्नहरू बोकिसक्यौँ। अब यस्तै हो, बुझ्नु न तपाईँहरू हामी।
कस्तो राम्रो माया, तिमी के हो यो?
पपकर्न बोकेर आएको छु अनि मैले चाहिँ यो चाहिँ my favourite mango juice.
कस्तो राम्रो देखेको।
So अब चाहिँ हामी फिल्म हेर्न आएको छौँ।
स्टार्ट भएको छैन त अझ।
स्टार्ट भएको छैन, अब हुन लागेको छ।
32 गते फोन गर्छु।
मुभी स्टार्टिङ भइसक्यो।
हामी चाहिँ
क्या केस है? सर 65 की जंग में
छैन स्टार्ट भएको, अनि यस्तो हामी चाहिँ जस्ट खायौँ।
पूरा गांव हंसता है तेरे पे, पता है क्या बुलाते हैं लोग तेरे को? आज के बाद कोई ना आए ऐसे क्या मुझ पे, खाली आज जाने दो तुम लोग।
गाइस हामी चाहिँ ह्याप्पी भएर सु गर्न आएको छौँ, अब फेरि जान लागेको छौँ है त। सबैजनाले हेर्दै गर्नु ल। अब गरिसक्यौ तिमीले पिसाब फेरिसक्यौ, अब जानुपर्छ है त। सुरु भइसक्यो होला, जाउँ।
अब यही ठाउँमा जन्म्यौ, यही ठाउँमा हुर्क्यौ, अब कुन ठाउँमा जानु लागेको हो?
सानो तिनीहरूको
म भर्खर रुको, म भर्खर रुको।
यो प्रमोसनल सङ हो, हामीले प्रचार प्रसारको लागि बनाएको थियौँ। यो सिनेमा चाहिँ 2-3 वर्ष अगाडि तयार भएर संसारभरिको महोत्सवहरूमा देखाएर हामी फर्केर आएको, फिल्म अगाडि नै बनिसकेको थियो। अनि हामीले त्यसलाई प्रचार प्रसारको लागि बनाएको गीत थियो, त्यही भएर फिल्ममा हामीले राखेनौँ है। हेर्न मन लाग्यो भने चाहिँ
हुनुहुन्छ र हाम्रो यता यहाँ प्रसन्न राईजी हुनुहुन्छ। र यहाँ म सबैलाई धन्यवाद भन्न चाहन्छु, यहाँ जति साथीहरूले सहयोग गरिदिनु भएको छ, विशेष गरी यलम्बरले एकदमै ठुलो भूमिका खेलिदिनु भएको छ यो ठाउँमा, उहाँलाई पनि धन्यवाद, सुनितालाई पनि धन्यवाद। जुन रूपमा हाम्रो सिनेमालाई चाहिँ तपाईँहरूसँग पुर्याउनलाई उहाँहरूले योगदान पुर्याउनु भएको छ, त्यो उहाँहरूलाई पनि धन्यवाद भन्छु। मैले दिएको।
तपाईँलाई नमस्ते, एकदमै धेरै
नमस्ते।
हामी त काम गर्छौँ, तपाईँहरूले हाम्रो काम हेरिदिनुहुन्छ। मन पऱ्यो भनेदेखि साथीभाइहरूलाई पनि भनिदिनु होला, मन परेन भने चाहिँ हामीलाई कानमा सुटुकै भन्नु होला।
फिल्मको सानो भयो है हो।
धेरै धेरै खुसी लाग्यो।
कस्तो राम्रो रियलमा।
म रुको अहिले भर्खरै।
प्रसुन केही भन्छ?
एकदम राम्रो लाग्यो बाबाल एटिङ।
तिमीले त हामीलाई रुवायौ नि।
भर्खरै रुको।
सबैलाई पठाइदिनु होला। अनि
स्कुल जानु चाहिँ मान्नु है रियल लाइफमा।
अनि टिभी हेर्ने धोका पुरा भयो।
एकछिन ल, मैले पशुपतिजीलाई पनि केही बोल्न दिएँ ल। पशुपतिजी
सबैजनालाई नमस्ते।
नमस्ते।
यति धेरै माया साथ सपोर्टको लागि होइन, पूर्वले जहिले पनि माया गरिरहन्छ अनि एकदमै झन् आज चाहिँ एकदम खुसी लागिरहेछ। हामी हलहरू भ्रमण गरिरहेछौँ, तपाईँहरूको साथ सपोर्टले चाहिँ हामीलाई एकदमै धेरै ऊर्जा मिलेको छ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद।
मेरो भ्लगमा पनि हेलो गरिदिनु न, मेरो भ्लगमा हेलो गरिदिनु न।
राम्रो लाग्यो भने सबैजनाले भनिरहनु भएको छ,
तपाईँको अभिनय एकदम उत्कृष्ट लाग्यो।
धन्यवाद।
Keep it up.
सबैलाई हल्ला गरिदिनु होला, धेरै धेरै धन्यवाद।
अब तँलाई जाउँ।
ल अनि फोटो खिच्न मिल्छ होला नि त, हामी त तपाईँहरूको फ्यान हो।
खिच्न तेरो प्रिय कलाकारसँग
फिल्म सकिने बित्तिकै रियलमा पनि देख्न पाएँ होइन, एकदम धेरै खुसी लाग्यो। सो म चाहिँ तपाईँको ठुलो फ्यान है।
सबै पालो देऊ एकजनाले।
ओ my God, यहाँ देखाउ न खुट्टा कहाँमा।
मेरो हार्टबिट 100 क्रस भयो गाइज होइन।
I'm excited, I'm excited.
so
So मलाई चाहिँ नेपाली म्युजिक ए नेपाली फिल्म मध्येमा मनपर्ने बेस्ट भनेको दयाहाङ राई हो। सो रियलमा पनि भेट्न पाएँ, एकदम धेरै खुसी छु गाइस होइन। अनि अर्को कुरा चाहिँ ठाउँ छैन क्या, रुनु मन लागिरहेको छ बाहिर गएर। ओके गाइस, ल
यस्तो धेरै छ मान्छेहरू होइन।
सो
ए एक्जिट
गाइस कहाँबाट हौ?
सरी है दाइ।
म यो बनाउँछु।
ल एकछिन है। हाई गाइज, के अरे ओ my God, Dayahang राईलाई चाहिँ रियलमा पनि देख्न पाइयो, एकदम धेरै खुसी छु। बट my best singer, अनि मलाई चाहिँ नेपाली फिल्म मध्येमा चाहिँ मनपर्ने भनेको दयाहाङ राई हो नि त। सो हामी चाहिँ दयाहाङलाई भेटी पनि सक्यौँ।
मैले यो रियलमा पनि भेट्यो। My God,
अनि आज Dayahang Rai आउनुहुन्छ भनेरै थाहा पाएरै हो हामी आएको है guys. So thank you so much. अनि अब हामी बाहिर जाँदैछौँ, हेर्दै गर्नुलाई बाहिर गएर के चटपटे खाने हो। हाम्रो त
माइलाले घर छोड्यो तर त्यो भिडियो आएन।
त्यो गीत आएन, त्यो गीत आएन। फर्क भनिदेऊ न राई माइलाले गाउँै छाडेछ।
ल ल, अलिक चाँडो चाँडो गरौँ ल।
पार्ट टूको चाहिँ कहिले आउँछ?
चेकहरूले गइदिउँ होला।
मलाई यो फिल्ममा चाहिँ मेरो बाबुआमाको याद आयो, अरू कुरा त्यस्तै हो। सानोमा हाम्रो पनि त इच्छा पुरा गरिदिन हाम्रो बाबुआमाले यस्तै गराएको थियो है। सो होइन,
साथीहरू अनि गुराँसको चाहिँ होइन फ्यानहरू भेट भएछ। अनि यहाँनिर फोटो खिचिरहेको छ। अनि म चाहिँ वेटिङमा छु यता बाहिर।
Welcome mini भ्लगमा। सो उहाँहरू चाहिँ मेरो फ्यान अरे। अनि
हजुर, उहाँको बिग फ्यान हामी चाहिँ होइन। उहाँलाई राम्रै हुनुहुन्छ, क्युट हुनुहुन्छ, एकदम ब्युटिफुल हुनुहुन्छ।
राम्रै मान्छे छैन हौ, म राम्रै।
सबैजनाले एकदम उहाँलाई चाहिँ होइन सपोर्ट दिनु होला, एकदम ब्युटिफुल हुनुहुन्छ, माया गरिदिनु होला।
माया गरिदिनु होला। अनि मैले मेरो भ्लगमा गरेको छु, तपाईँहरू आउनु होला जसरी भए पनि सबहरूले कमेन्ट गर्नु न। ओके ल सानो जाउँ ल, thank you so much. So अब चाहिँ हामी चाहिँ अब चाहिँ यहीँबाट जान्छौँ। सो यहाँबाट जान्छौँ हामी चाहिँ कति वानमा होइन हामी। अब चाहिँ फाइनली हामी चाहिँ तल झर्दैछौँ, अनि तल गएर चाहिँ हामी खाजा खाएको देखाउँछौँ है। ओहो गयौँ त हामी ओह्रालो। सो हामी चाहिँ बाहिर आइसकेको छौँ। अनि फाइनली गाइस एकदम रमाइलो भयो, यस्तो राम्रो छ नि। My favourite के अरे हो गाउँ आएको बाटो। सो तर राई माइलाले गाउँै छोडेछ भन्ने सङ चाहिँ छैन है गाइस।
गाउँ छोड्यो त्यो सङ चाहिँ छैन।
तर मलाई होइन एज प्लिज त्यो फिल्म हेर्दाखेरि के महसुस भयो भने मैले बच्चा बेलामा मेरो बा आमाले स्ट्रगल गर्नुभएको, सङ्घर्ष गर्नुभएको याद आयो क्या। सो होइन अनि एकदम धेरै रमाइलो भयो। केही छैन साथीहरू, जिन्दगीको गोरेटोमा होइन रुए रुए एकछिन त भक्कानेर रुए, तर मलाई एकदम धेरै बाबाको याद आयो क्या, किनभने यस्तरी नै कति धेरै दुःख गरिदिनु हुन्थ्यो क्या। अनि मलाई चाहिँ यो फिल्म हेर्दाखेरि खतरा बाबाको याद आयो क्या। सो अब चाहिँ हामी यो पोस्टरमा फोटो खिच्छौँ फाइनली गाइज। अनि हामी चाहिँ अब आइसक्रिम खानेवालामा छौँ। सो हामी चाहिँ अहिले बिर्तामोडको वान स्टपमा छौँ नि त। अब चाहिँ आजको भ्लग चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट कप्लिङ गरिदिनु होला। सो अनि मेरो साथी चाहिँ यहाँनिर आइसक्रिम किन्दैछ। ओके गाइज, आजको भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट कप्लिङ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब तपाईँहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु। हस् त नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा फेरि पनि भेट्नुपर्छ भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Bye guys.